महाराजगंज स्थित कान्ति बाल अस्पतालमा बिरामीको सधैँ चाप हुन्छ। चाप पनि किन नहोस्, यो विशेषज्ञ सेवाका लागि केन्द्रीय बाल अस्पताल हो। पछिल्लो समय कान्ति बाल अस्पतालको आईसीयू अर्थात् सघन उपचार कक्ष बन्द हुने अवस्थामा पुगेको छ। कान्ति बाल अस्पताल अहिले मासिक करिब 20 लाख रुपैयाँ घाटामा छ। स्वास्थ्य मन्त्रालयबाट प्रतिबद्धता अनुरूप बजेट सेवा निकासा नहुँदा उपचार सेवा प्रवाहका क्रममा भएको घाटा अस्पताल प्रशासनले थेग्नै नसक्ने अवस्थामा पुगेको हो। जनशक्ति र सेवा थपिए पनि मन्त्रालयबाट त्यस अनुरूप बजेट विनियोजन नभएपछि कर्मचारीलाई तलब खुवाउन समस्या भएको छ। आर्थिक संकटकै समयमा अस्पतालमा करार दरबन्दीमा सेवारत कर्मचारीले पनि धमाधम अस्पताल छाड्न थालेका छन्।
कान्ति बाल अस्पतालले कर्मचारीलाई आफूले कमाएर खुवाउन सक्ने हो भने राख्न सकिन्छ, यहाँबाट पनि राख्न सकिन्छ लोकसेवाको प्रक्रिया पुर्याएर। तर कान्ति अस्पतालको आफ्नो आय आर्जनले कर्मचारीलाई नभ्याउने हुनाले हामीले आफैले नियुक्ति गर्न सक्दैनौँ। मैले तर के भन्नै पर्ने हुन्छ भने अहिले नेपालका जति सरकारी अस्पतालहरू छन् आजभन्दा 10 देखि 15 वर्ष पुरानो संरचनामा छ, चाहे ती भौतिक हुन् चाहे ती जनशक्ति हुन्। कान्ति बाल अस्पतालमा 10 वर्ष जति पहिले जुन जनशक्ति थियो त्यो पछि यसमा केही पनि यसमा ONM survey भन्छ त्यो भएको छैन र पुरानै किसिमले चलाउनु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि नै मुख्य हो जनशक्ति कम हुनु।
एक वर्ष अघिसम्म अस्पतालमा 18 बेडको आईसीयू कक्ष थियो, जसमध्ये 8 बेड एनआईसीयू, 6 बेड पीआईसीयू र 4 बेड सर्जिकल आईसीयूका थिए। आईसीयू सञ्चालनका लागि गत वर्ष वैशाखमा चिकित्सक तथा नर्स गरी 65 जना जनशक्ति थपियो। त्यसको खर्च स्वास्थ्य मन्त्रालयबाट बेहोर्ने सहमति अनुसार तत्काल 1 करोड रुपैयाँ दिइएको थियो, तर गत साउनदेखि अस्पतालमा पैसा आएको छैन।
बिरामीको सङ्ख्या घट्नु साथै हाम्रो आम्दानी पनि घट्छ एकातिर, अर्कोतिर। तर त्यसो भनिरहँदा आइसियुमा आउने बिरामीको सङ्ख्याहरू प्राय घट्दैन, किनभनेदेखि कान्ति बाल अस्पताल नै यस्तो बाल अस्पताल हो जहाँ सस्तोमा उपचार हुन्छ। हाम्रा आइसियु बेडहरू अरू बेडहरू हाम्रा धेरै सस्ता छन्। त्यसले गर्दाखेरि बिरामी फेरि कान्ति अस्पताललाई सबले जान्नुहुन्छ, चिन्नुहुन्छ। त्यसले गर्दा पहिले यहीँ नै आउनुहुन्छ। अब हामीले उहाँहरूलाई अफसोसको साथ भन्नुपर्छ, उहाँहरूलाई फर्काउनु पर्दा हामीलाई धेरै पीडा हुन्छ र यहाँ आउने बिरामीहरू प्राय गरेर अलिकति पैसा कम भएका, सामाजिक किसिमले हेर्नुपर्ने हुँदाखेरि अलिकति पिछडिएका बिरामीहरू आउनुहुन्छ। उहाँलाई पनि महँगो ठाउँमा पठाउँदाखेरि हामीलाई दुःख लाग्नु त स्वाभाविक हो।
अस्पतालमा 52 वटा बेड भए पनि अहिले 34 वटा बेड मात्र सञ्चालनमा छन्। सबै बेड सञ्चालन नभएका कारण अस्पताल पुरै घाटामा छ। अस्पतालमा दरबन्दीको 40% कर्मचारीको मात्र तलब सरकारले बेहोर्छ, बाँकी 60% अस्पतालले नै बेहोर्दै आएको छ। तर सधैँ बिरामीको चाप हुने कान्तिमा उपचार एकदमै न्यून शुल्क र त्यसमा पनि छुट दिएर गर्नुपर्ने बाध्यताले अस्पतालको खर्च धान्नै मुस्किल भएको अस्पतालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।